आसन्न प्रतिनिधि सभा निर्वाचन सम्बन्धमा नेपाल रेडक्रस सोसाइटीको अनुरोध।
नेपाल रेडक्रस सोसाइटी तटस्थता, निष्पक्षता र मानवीय सेवाका आधारभूत सिद्धान्त अनुसार कार्य गर्दै आएको यहाँहरूलाई विदितै छ। रेडक्रसको चिन्ह जेनेभा महासन्धि अनुसार अन्तर्राष्ट्रिय रूपमा संरक्षित मानवीय सेवाको प्रतीक हो। राजनीतिक, धार्मिक वा वैचारिक उद्देश्यका लागि यस चिन्हको प्रयोग गर्न निषेध गरिएको कुरा स्मरण गराउन चाहन्छौँ।
यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको चुनावी प्रचार प्रसारमा समर्थन वा विरोध जनाउने उद्देश्यले रेडक्रसको चिन्ह, नाम, चिन्ह अङ्कित पोसाक वा पहिचान प्रयोग गरिएको गतिविधि देखिएमा यसले रेडक्रस अभियानको निष्पक्षता, तटस्थता, स्वाधीनता र विश्वसनीयतामा गम्भीर असर पार्ने स्पष्ट छ।
यसर्थ रेडक्रसका स्वयंसेवक तथा कर्मचारीहरूले
प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कुनै पनि चुनावी प्रचार प्रसारमा रेडक्रस चिन्ह अङ्कित सामग्रीहरू प्रयोग गरी संलग्न नहुनुहुन।
यदि कुनै रेडक्रस पदाधिकारी निर्वाचनमा उम्मेद्वार भएको भए रेडक्रसबाट अलग भएको घोषणा गरी कुनै पनि जिम्मेवारीमा संलग्न नभइदिनुहुन।
कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा व्यक्तिको पक्ष वा विपक्षमा समर्थन वा विरोध नगर्नुहुन।
सामाजिक सञ्जाल, सार्वजनिक कार्यक्रम, प्रदर्शन वा अन्य कुनै माध्यमबाट रेडक्रस अभियानलाई राजनीतिक रूपमा जोड्ने कार्य नगर्नुहुन।
रेडक्रसको सम्पत्ति, स्थान, कार्यालयहरू कुनै पनि राजनैतिक दलको प्रचार प्रसारलाई सहयोग पुग्ने गरी उपलब्ध नगराउनुहुन हार्दिक अनुरोध गर्दछौँ।
रेडक्रस अभियानका सिद्धान्त, मूल्य र मान्यताको संरक्षणका लागि सबैको जिम्मेवारीपूर्ण भूमिका अपेक्षित रहेको बेहोरा अवगत गराउँदै यदि रेडक्रस चिन्हको दुरुपयोग, भ्रामक प्रचार वा राजनैतिक प्रयोजनका लागि प्रयोग भएको जानकारी प्राप्त भएमा नेपाल रेडक्रस सोसाइटीलाई info@nrcs.org मा जानकारी गराइदिनु हुन अनुरोध गर्दछौँ।
नेपाल रेडक्रस सोसाइटीद्वारा जारी सन्देश।
एम्बुलेन्स, रक्त सञ्चार, दैवी प्रकोप तयारी।
स्वयं सेवा गर्न सधैँ बढ्छ अघि सरी। नेपाल रेड क्रसले गर्छ मानव सेवा।